जस्तो विचार मनमा उस्तै संसार देखिन्छ, जस्तो विचार मनमा उस्तै संसार बन्दछ। यो धेरै ज्ञान भइसक्यो, हामी सबैलाई थाहा भइसक्यो। विचारले हाम्रो संसार निर्माण गर्छ। किनभने कुनै पनि कर्म गर्नको लागि पहिला विचार गरिँदो रहेछ। पहिला सोच अनि कर्म। यो गर्छु भन्ने सोचै भएन भने कसले गर्छ र? त्यत्तिकै आफै भयो भने त अनियन्त्रित भइहाल्यो नि, विक्षिप्त भइहाल्यो नि। हाम्रो सम्पूर्ण कर्महरू हाम्रो विचारको नियन्त्रणमा रहन्छ। पहिला हामी यस्तो गर्छौँ भनेर सोच्दछौँ, त्यसपछि काम सुरु गर्छौँ। विचारै नगरी चाहिँ केही पनि काम गरिँदैन। गर्छु नभन्ठानिकन कुनै काम हुँदैन। त्यसकारण मूल रहेछ विचार। जस्तो काम गर्छु भन्यो मानिसले त्यही काम सुरु गर्छ। त्यसकारणले भनियो, जस्तो विचार मनमा आउँछ व्यक्तिको संसार उस्तै बन्दछ। हाम्रो विचारले संसार निर्माण गर्छ, किनभने हाम्रो संसार भनेको हाम्रो कर्म हो। मूल निर्माता कर्म हो। विचार गर्दैमा कर्ममा आउँछ जरुरी छैन। विचार विचारमै मर्न पनि सक्छ। यो काम गर्न पाए हुन्थ्यो अथवा यो काम गर्छु भन्ठान्यो तर गरेन भने त्यो विचार मर्यो। र जुन विचार कर्ममा आउँछ, कर्म गर्ने बित्तिकै परिणाम आउँछ। र हाम्रो सम्पूर्ण जीवन हाम्रो कर्मको परिणाम हो। आज राम्रो छ नराम्रो छ आफ्नो कारणले छ। मेरो भाग्य राम्रो छ नराम्रो छ मेरो कारणले छ। मेरो कर्म नै मेरो भाग्य हो। मेरो कर्म नै आजको यतिखेरको परिणाम हो। हिजो नकमाएको भए आज कसरी खाने र? अहिलेको अहिले त सबै कुरा बने होइन नि। घर छ, सम्पत्ति छ, सुविधाहरू छ। आज कमाएर आजै सुविधा बनाएको कहाँ हो र? हिजो कमाएको थियो, पहिल्यै कमाएको थियो, अनि त्यो सुविधाहरू सब तयार थिए र आज म सुविधा भोगिरहेको छु। आजका सम्पूर्ण सुविधाहरू हिजोको हाम्रो कमाइ हो। तर रमाइलो कुरा के छ भने हिजोको सम्पूर्ण कमाइको प्रतिफल आजको सुविधा हो, तर आजको सुख चाहिँ होइन। आजको सुख चाहिँ हिजोको कर्मफल होइन। अब यसो भन्दाखेरि अचम्म लाग्ला। आज कसैले सुख पाएको छ भने हिजो राम्रो गरेको कारणले सुख पाएको छ। भोलि कसैले सुख पाउँछ भने आज राम्रो गरेको कारणले सुख पाउँछ। कसरी होइन भन्ने प्रश्न मनमा आउन सक्छ। यसलाई बुझ्नको लागि सुख र सुविधालाई बुझ्नुपर्छ। सुविधा हुँदैमा सुख कहाँ हुन्छ र? कुनै एउटा व्यक्ति सुत्ने ठाउँ छैन, एउटा गुन्द्री पनि भेट्टाएको छैन, भुइँमा त्यत्तिकै सुतिराखेको छ, घाँसमा, परालमा, दुबोमा सुतिराखेको छ र पनि मस्त निदाइराखेको छ, बडो मस्तीमा छ। अर्को एउटा व्यक्ति सम्पूर्ण सुविधा छ, अत्यन्तै नरम बिस्तारा छ, सम्पूर्ण शयन कक्षको लागि जे चाहिन्छ सुत्नको लागि सम्पूर्ण सुविधाहरू छ, तर रातभरि छटपट्टि राखेको हुन्छ, निदाउन सक्दैन। सुविधाले सन्तुष्टि पनि दिँदैन, तृप्ति पनि दिँदैन र शान्ति पनि दिँदैन। सुविधा त सुविधा हो, बस चाहिन्छ सुविधा। शरीर छ, शरीरको सुविधा जरुरी छ, तर सुविधा हुँदैमा व्यक्ति शान्त हुन्छ, आनन्दित हुन्छ, जरुरी चाहिँ रहन्छ। कति व्यक्तिहरूसँग सम्पत्ति छ नि, जे चाह्यो त्यो प्राप्त गर्न सक्छन्, सम्पूर्ण सुविधा उपलब्ध छ, तर त्यस्ता व्यक्तिहरू पनि अत्यधिक तनावमा छन्, एकदमै दुःखमा छन्। दुःख हाम्रो मनोवृत्ति हो, मनको अवस्था हो। सम्पत्तिले सुख चाहिँ आर्जन गर्न, सुविधा चाहिँ आर्जन गर्न सकिन्छ, तर सुख आर्जन गर्न सकिँदो रहन्छ। किन सकिँदो रहन्छ भने सुख चाहिँ जम्मा गरेर राख्न सकिँदो रहन्छ। सन्तुष्टि म जम्मा गरेर राख्छु भनेर मिल्दो रहन्छ। सन्तुष्टि त अहिले भयो भयो, भएन भएन। सन्तुष्टि वर्तमान हो, शान्ति वर्तमान हो, सुख वर्तमान हो, अहिले यतिखेर भोग्न सकिन्छ। सम्पत्ति भविष्य हो। सम्पत्ति हिजो पनि हो, भोलि पनि हो। सम्पत्ति त हिजो पनि थियो, थिएन भने जम्मा गरियो, आज पनि कमाइँदैछ, भोलि पनि बस्छ। सम्पत्ति त भूत भविष्य सबैतिर छ, तर सुख भूत भविष्यमा हुँदैन। सुख अहिले पायो पायो, पाएन पाएन। सुख जम्मा गरेर राखेर आज सुख राख्छु अनि भोलि खुब खुसी हुन्छु भनेर हुँदैन। कहीँ जम्मा गर्न सकिन्न। यो सन्तुष्टि, तृप्ति, सुख वर्तमान हो, यो क्षण हो। सुख पाउनको लागि, शान्ति पाउनको लागि, सन्तुष्टिको लागि वर्तमान क्षणलाई राम्रो बनाउनुपर्छ। भविष्यलाई राम्रो बनाएर शान्ति आउँदैन। यो क्षणलाई बनायो भने शान्ति आउँछ। शान्ति यतिखेर भोग्न सकिन्छ। यो वर्तमानलाई राम्रो कसरी बनाउन सकिन्छ, यो सिक्न योग्य कला छ। भविष्य कसरी राम्रो बनाउन सकिन्छ, हाम्रो भविष्य कसरी राम्रो बनाउन सकिन्छको एउटै अर्थ हुन्छ, भविष्यमा हामीसँग कति सम्पत्ति हुन्छ। हामी राम्रो भविष्य भनेको सम्पत्ति भएको भविष्यलाई राम्रो भन्छौँ। हामी शान्ति भएको भविष्य खोज्दैनौँ, सन्तुष्टि तृप्तिको भविष्य खोज्दैनौँ। हामीलाई लाग्छ सम्पत्ति भयो भने यी शान्ति, तृप्ति, सन्तुष्टि सब आइहाल्छ, सम्पत्तिकै कारणले सब कुरा आउँछ भन्ने हाम्रो मान्यता छ, तर आउँदैन। सम्पत्तिले सुविधा खुब खुब आउँछ, जे चाह्यो त्यो हुन सक्छ, आफू चाहेको ठाउँमा जान सकिएला, चाहेको चिज प्राप्त गर्न सकिएला, त्यति चाहिँ होला। तर प्राप्त गरेर खुसी भइदिए त हुन्थ्यो नि, प्राप्त गरेर सन्तुष्टि आइदिए त हुन्थ्यो, आउँदैन नि, के गर्नु? जति पायो हाम्रो मनले फेरि अरू चाहना राख्छ, एउटा भएन अर्को चाहिन्छ। हाम्रो मनलाई जे प्राप्त गर्न सकिन्न त्यतैतिर मात्रै ध्यान हुन्छ, भएको चिजमा कहिल्यै सन्तुष्ट हुन सक्दैन। जबसम्म व्यक्ति आफूसँग भएको कुरामा सन्तुष्ट हुन सक्दैन तबसम्म सुख धेरै टाढा छ, सुख प्राप्त हुँदै हुँदैन। आफूसँग जे छ त्यसमा सन्तुष्ट नभइकन सुख प्राप्ति हुँदैन। मसँग जस्तो परिवार छ त्यसमा पनि म सन्तुष्ट छैन, मसँग जति सम्पत्ति छ त्यसमा पनि म सन्तुष्ट छैन, मसँग जति ज्ञान छ त्यसमा पनि म सन्तुष्ट छैन। असन्तुष्टि नभइकन विकास हुँदैन, त्यसकारण असन्तुष्टि पनि चाहिन्छ भनिन्छ। कुरो ठिक हो, चाहिन्छ, सबै कुरा चाहिन्छ, अलिअलि असन्तुष्टि पनि चाहिन्छ, तर अति हुनुहुन्न। जहाँ पनि अति हुन्छ समस्या त्यसले लिएर आउँछ। समस्या नै अति हो। अलिकति चिन्ता भोलिको भविष्य पनि छ है, हेर्नुपर्छ। अलिकति सुविधा चाहिन्छ कि चाहिन्न? सम्पत्ति चाहिँदैन भन्ने कहाँ हो र? हाम्रो शरीर छ, हाम्रो आफ्ना इच्छाहरू छन्, जरुरी छ नि, सम्पत्ति चाहिन्छ। तर त्यसैमा मात्रै एकोहोरो लाग्नु र त्यही सबै कुरा हो भन्ठान्नु यो अति हो। त्यही भएर भनिन्छ नि, अति सर्वत्र वर्ज्य। अति चाहिँ कुनै पनि ठाउँमा राम्रो हुँदैन। अतिले जहाँ पनि खति नै गर्छ।
हामी जे गर्छौँ एकोहोरो लागेर एउटै मात्रै दिशामा हामी अगाडि बढ्छौँ, जहाँ जीवनका अन्य पाटाहरू पनि हुन्छन् त्यतातिर ख्याल राख्दैनौँ। एउटा पूर्ण जीवन भनेको धेरैवटा आयाम त्यसभित्र पर्छ। सबै आयाममा आफू सक्षम हुनुपर्छ। स्वास्थ्य पनि छ, सम्पत्ति पनि छ, सम्बन्ध पनि छ, सबै कुरा सन्तुलनमा हुनुपर्छ। सम्पत्ति छ, स्वास्थ्य बिग्रियो भने पनि काम लाग्दैन। स्वास्थ्य ठिकै छ, सम्बन्ध बिग्रियो भने पनि त्यसले फेरि स्वास्थ्य पनि बिगार्छ, सम्पत्ति पनि आउँदैन। सन्तुलनमा राख्नु चाहिँ जीवन हो। जहिले पनि मैले गरेको क्रियाकलापहरू सन्तुलित छ कि छैन त्यता हेर्नुपर्छ। इच्छा नभई हुँदैन। इच्छाले कर्म गराउँछ, ठिक हो, र इच्छा अभावबाट जन्मिन्छ। जहाँ अभाव छ, मसँग जहाँ छैन, यो चाहिँ पुगेन भन्ने हुन्छ, त्यसपछिबाट इच्छा सुरु हुन्छ। इच्छाको विचारको जननी भनेकै अभाव हो। अलिअलि अभाव त ठिक छ, तर पुरै जतिखेर पनि अभावग्रस्त मनस्थिति दुःखको मूल कारण हो। अभावग्रस्त मनस्थिति, भाव छैन, भाव छैनको अर्थ जे छ त्यहाँ दृष्टि पटक्कै छैन। आफूसँग छ नि त, अलिकति छैन होला, अलिकति छ होला, पुरै छैन, कङ्गाल त होइन नि। जे छ त्यता दृष्टि छैन, जे छैन त्यहाँ दृष्टि। जबकि गहिरिएर हेऱ्यो भने व्यक्ति, एउटा व्यक्ति पूर्ण रूपमा सम्पन्न छ, धनी छ, प्रकृतिले उसलाई पूर्ण सम्पन्न बनाएर पठाएको छ। कुनै व्यक्ति पनि अभावग्रस्त त छँदै नै छैन। अभाव जे छ त्यो त दुई कौडीको, त्यसको के कुरा गर्नु। ठुलो सम्पत्ति आफ्नो हातमा छ, जसले सुन चाँदी हिरा मोती आफूले जम्मा गरेर झोलाभरि बोकेर हिँडेको छ, त्यो व्यक्तिसँग 2 रुपियाँ 3 रुपियाँ भएन भनेर त्यसको अभावमा भौतारिनु बुद्धिमानी हुँदैन, चान्चुन छैन भनेर, जबकि उसँग थुप्रो सम्पत्ति छ। हाम्रो हाल त्यही छ। सबैभन्दा ठुलो सम्पत्ति, पूर्ण सम्पत्ति हामी लिएरै जन्मिया छौँ। हामीसँग पैसा कमाउन सक्ने, सम्पत्ति कमाउन सक्ने क्षमता लिएर हामी जन्मिया छौँ। हामीसँग शरीर छ स्वस्थ, हामीसँग बुद्धि छ। कति महत्त्वपूर्ण हेर्नुहोस् त, यो बुद्धि नभए भए केही गर्न सकिन्थ्यो? यो बुद्धिभन्दा मूल्यवान अरू के होला? र हामीसँग त्यति मूल्यवान बुद्धि छ। हरेक कुराको विश्लेषण गर्न सक्ने, ठिक बेठिक छुट्याउन सक्ने, विचार गर्न सक्ने क्षमता हामीसँग छ। हामीसँग विवेक छ। हरेक वस्तुलाई हेर्न सक्ने आँखाहरू छन्, हरेक आवाज सुन्न सक्ने कान छन्, गन्ध सुँघ्ने हामीसँग नाक छ, श्वास फेर्न पाएको छ, यो व्यवस्था हामीसँग छ। हरेक वस्तुको स्वाद लिन सक्ने क्षमता हामीसँग छ। हेर्नुहोस् त, भोग्य वस्तु हामीसँग कति छन्। हामी खाना छैन आज भनेर, आज अलिकति मिठो खाना पाइएन भनेर चिन्ता गर्छौँ, भुटभुटिन्छौँ भित्रबाट, म अभागी रहेछु, अरूले मिठो खायो मैले मिठो खान पाइनँ, मिठो पाइन यो गुनासो दुई कौडीको, यसको केही अर्थ छैन। खान पाइयो अथवा त्यो खाना खान सक्ने क्षमता मसँग छ, स्वाद लिन सक्ने क्षमता मसँग छ, यो धेरै ठुलो कुरा। यदि मसँग खान सक्ने क्षमता हुँदैन थियो, स्वाद लिन सक्ने क्षमता हुँदैन थियो भने खानेकुरा जति भए नि के काम लाग्थ्यो र? मेरो क्षमता चाहिँ सर्वाधिक महत्त्वपूर्ण हो र सम्पूर्ण क्षमता लिएर व्यक्ति जन्मिएको छ, त्योभन्दा सम्पन्न व्यक्ति को होला? भाव भनेको त्यही हो, पूर्णता भनेको त्यही हो र प्रत्येक व्यक्ति पूर्ण छ, सम्पूर्ण क्षमता लिएर जन्मिएको छ। एउटा एउटा अङ्गको कति मूल्य छ। एउटा आँखा देखेन व्यक्तिले र नयाँ आँखा राख्नु पर्यो, नयाँ दृष्टि दिनु पर्यो भने त्यो व्यक्तिले त्यो आँखा लिनको लागि कति खर्च गर्ला ल भन्नुहोस्। एउटा आँखा छैन, अब आँखा हाल्नु पर्यो भने ऊ आफ्नो भयभरको सम्पत्ति पनि दिन तयार छ। ल भाइ मलाई आँखा चाहिँ देऊ। बोल्न जान्दैन, बोली फुट्दैन, अभिव्यक्ति दिनै सक्दैन, बन्द भयो बोली, तेरो बोली खुल्छ, त बोल्न सक्छस्, अब तँलाई बोल्ने क्षमता म दिलाइदिन्छु भन्यो भने व्यक्तिले कति सम्पत्ति खर्च गर्ला। दुइटै कान सुन्दैन, कसैले म तँलाई औषधि गरेर कान सुन्ने बनाइदिन्छु, यति सम्पत्ति खर्च हुन्छ भन्यो भने भयभरको सबै खर्च गर्न तयार हुन्छ। भनेपछि कति महत्त्व, कति ठुलो ठुलो सम्पत्ति हामीले लिएर बसेका छौँ। दृष्टि भएको प्रति छैन, नभएको प्रति छ। सबै मानिससँग परिवार छ, कति मानिसहरू एक्लै बस्नु परेको छ, आफन्त कोही छैन, न बाउ न आमा, न छोराछोरी, न श्रीमान न श्रीमती, जहाँ गयो त्यहीँ बस्यो। कतिले हेप्छन्, दुत्कार्छन्, आफन्त भन्ने छैन। अप्ठ्यारो परेको बेलामा, बिरामी परेको बेलामा तातो पानी दिने मानिस छैन। त्यस्ता मान्छे कति छन्। मेरो त घरमा परिवार छ, मेरो श्रीमती, मेरो श्रीमान, मेरा छोराछोरी, मेरा बाबुआमा मलाई अलिकति दुःख पर्न पाएको छैन, सहयोग गर्न आइपुग्छन्। म कति सम्पन्न छु, कति धनी छु म। त्यो भएको प्रति हाम्रो दृष्टि छैन। हामीले त आफूले भने मानेन, आफ्नो अहङ्कार तृप्ति भएन भनेर हामी गाली गरेर बस्छौँ। यसले गरे मानेन, यसले मैले भने मानेन, उसले मानेन, सब बदमास छन्। मेरो श्रीमान भने मान्दैन, श्रीमती मान्दैन, छोराछोरी मान्दैनन्। उसले भनेको मान्नुपर्छ, उसले चाहिँ अरूले भने मान्नु पर्दैन, फेरि आफूले भने मान्नुपर्छ। यो अहङ्कारले हामीले आफ्नो जीवन बर्बाद गऱ्यौँ र यसले हामीलाई प्रेजेन्टमा बस्न दिएन, वर्तमानमा बस्न दिएन। वर्तमान सुखै सुख छ, वर्तमान भाव हो, पूर्णता हो र व्यक्ति पूर्ण छ। व्यक्ति जन्मेकै वर्तमानमा बस्नको लागि हो, भूत भविष्यमा दौडनको लागि हुँदै होइन। वर्तमानको स्वाद लिन व्यक्ति जन्मिएको, सम्पूर्ण कुरा प्रकृतिले यहाँ दिएकै छ। बाबु तिमी स्वाद ल्याऊ, यति सुन्दर फुलहरू फुलेका छन्, झरनाहरू छन्, चराचुरुङ्गीको आवाज छ, सौन्दर्य छ, सारा प्रकृति पूर्ण रूपमा सजाएको छ, सजिएको छ। कसको लागि सजाएको, यति राम्रो कसको लागि बनाएको? तपाईँको लागि। तपाईँ भोग्नुहोस्, आनन्द लिनुहोस्। यहाँ रमाइलो मात्रै छ, अरू केही छैन। तर रमाइलो कहाँ छ? यतिखेर छ, वर्तमानमा छ। तर हाम्रो मन यहाँ बसेन रमाइलो, हाम्रो मन त हिजो र भोलिमा जान्छ। वर्तमानलाई हेर्नै सक्दैनौँ, वर्तमानलाई छुनै सक्दैनौँ। अहिले यहाँ मन बस्दै बस्दैन, अनि यहाँको के रमाइलो? तृप्ति, सन्तुष्टि, आनन्द कहीँ छ? वर्तमानमा छ, भावमा छ, पूर्णतामा छ। र पूर्णता भाव कहाँ छ? जे मसँग छ भएको प्रति दृष्टि लगाउनुमा छ, भएकोलाई आत्मसात गर्नुमा छ, आफूसँग भएको कुरालाई सम्मान गर्नुमा छ। हामी अरूसँग भएको कुरालाई सम्मान गर्छौँ, आफूसँग भएको कुरालाई कहिल्यै सम्मान गर्दैनौँ। मसँग जुन क्षमता छ त्यो प्रति सम्मान गर्दैनौँ। अर्काको क्षमताले मलाई आकर्षित गरिरहेको हुन्छ। उसको यत्रो यत्रो गर्यो, मैले गर्न सकिनँ। यसले यति कमायो, मैले कमाउन सकिनँ। यो यहाँ पुग्यो, म पुग्न सकिनँ। जहिले पनि असन्तुष्टिले हामीलाई घेरिरहेको हुन्छ। हामी पुरै असन्तुष्टिको पोखरीमा पौडी खेलिराखेका छौँ। आफ्नो कारण हो, अरूको होइन। आफ्नो जीवनलाई आफै नर्क बनाइरहेका छौँ। असन्तुष्टिले भरिएको जीवन नै नर्क हो। यसबाट मुक्त हुनु छ। यसबाट मुक्ति हुने एउटै सबैभन्दा सुन्दर उपाय हो, आफूसँग जे छ त्यसलाई सम्मान गर्ने, आफूसँग भएको कुराहरूप्रति गर्व गर्ने। वाह, मसँग कस्तो श्रीमान छ, मसँग कस्तो श्रीमती छ, मेरा छोराछोरी, मेरा बाबुआमा वाह कति राम्रो छ। आफ्नो प्रति दृष्टि, आफ्नालाई सम्मान, मेरो गाउँ, मेरा छिमेकीहरू, मेरो बस्ती, मेरो सहर, मेरो देश वाह कति राम्रो छ। यो गर्वबाट सन्तुष्टि जन्मिन्छ। आफ्नोलाई हेऱ्यो कि आनन्द आइहाल्छ। मेरो बुद्धि, मेरो विचार, मेरो मन, मेरो भाव, मेरो शरीर। हामीलाई त जहिले पनि अर्काको शरीर राम्रो लाग्छ, उतै आकर्षित हुन्छौँ। आफ्नो शरीरलाई राम्रोसँग हेरेको छ, कति सुन्दर छ, कति प्यारो छ। आफ्नो अनुहारलाई गहिरेर हेरेको छ? छैन। आफ्नो श्रीमानको अनुहारलाई गहिरेर हेरेको छ? आफ्नो श्रीमतीलाई राम्रोसँग हेर्ने फुर्सद छ? बाहिर अर्काको देख्यो भने त ट्वाल्ल परेर हेर्छ, आफ्नोलाई हेर्छ? आफ्नो प्रति त मतलबै छैन। अनि सुख भएन, शान्ति भएन, आनन्द भएन। कहाँ आउँछ आनन्द, सुख, शान्ति? अभावमा पनि काहीँ शान्ति हुन्छ? अभावमा त शान्ति हुँदै हुँदैन। भाव शान्ति हो, भएको प्रति गर्व गर्नु शान्ति हो, भएकोलाई मा दृष्टि दिनु शान्ति हो। यसको अर्थ नभएकोमा फेरि ध्यान नदिनु पटक्कै होइन। जे छैन त्यसको लागि प्रयत्न नगर्नु होइन। अरूलाई सम्मान गर्नु राम्रो कुरा हो, तर अरूलाई सम्मान गर्नको लागि आफ्नोलाई अपमान गर्नै पर्छ भन्नु चाहिँ यो नराम्रो हो। आफ्नोलाई पनि सम्मान गरेर अरूलाई सम्मान गर्न सकिन्छ नि। आफ्नो भएकोमा दृष्टि दिएर जे मसँग छ त्यो सम्पत्तिलाई याद गरेर त्यसको सम्मान गरेर पनि त अरूको लागि प्रयत्न गर्न सकिन्छ नि। जे छैन त्यसको लागि प्रयास गर्न सकिन्छ। हाम्रो दृष्टि जे छैन त्यहाँ मात्रै टिकेर बस्नु र भएकोलाई याद नगर्नु यो सबैभन्दा ठुलो विडम्बना हो। यसैले गडबड गर्यो। विचार के गर्नुपर्छ? जे हामी यो विचारबाट वञ्चित हुन्छौँ त्यो के हो भने नि, जे मसँग छ रहुन्जेलसम्म मूल्यहीन, फेरि त्यही चिज भएन भने फेरि बहुमूल्य हुन्छ है। त्यही चिज फेरि मसँग पहिला परिवार थियो, श्रीमान श्रीमती थियो, रहुन्जेलसम्म केही मतलब छैन, सधैँ टोकसो गर्यो, गाली गर्यो, हेप्यो, कुनै दिन मर्यो छैन, त्यसपछिबाट रोएर बस्यो, आहा मलाई यो गर्थ्यो ऊ गर्थ्यो। गएपछि त्यो भयङ्कर मूल्यवान। अनि भन्छौँ बाबा आज भइदिया भए, आज फलानु भइदिया भए कस्तो हुन्थ्यो, ऊ भइदिया भए कस्तो हुन्थ्यो, आज छैन। अनि रुन थाल्छौँ। कुनै एउटा वस्तु छ, सामान छ, आफूसँग रहुन्जेलसम्म मतलब छैन, जब नासियो त्यसपछि त्यसको मूल्य थाहा हुन्छ। आहा, रहुन्जेलसम्म आनन्द ल्याए भए हुन्थ्यो नि। जसरी हराएपछि भित्र पोल्न थाल्छ, त्यो हुँदाखेरि चाहिँ तृप्त भइदिए भए हुन्थ्यो नि, हिँड हुँदा मतलबै छैन। जब सकियो त्यसपछि मूल्य दिन्छौँ। विचार होइन, भावमा बाँचौँ। जस्तो विचार उस्तै संसार बन्दछ होइन, जस्तो भाव उस्तै हाम्रो संसार बन्दछ। त्यसैले अभावमा होइन, भावमा बाँच्ने प्रयास गरौँ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।